यति बेला मसँग संवाद गर्नको लागि राजनीतिक विश्लेषक श्याम वस्नेत हुनुहुन्छ। बस्नेतज्यू नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुर, राष्ट्रिय राजनीतिक केन्द्रमा चाहिँ अहिले प्रधानमन्त्री बालेन शाह र संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ, जो अस्ति बिहिबार मात्रै प्रतिनिधि सभाको पहिलो बैठक भयो र त्यसपछि उहाँहरू संसदको बैठक सकिए पछाडि अङ्कमाल गर्नुभयो। प्रधानमन्त्री बालेन शाह आफै आएर हर्क साम्पाङलाई अँगालो हाल्नुभयो र त्यो हार्दिकता, त्यो आत्मीयता देखाइयो एकअर्कामा भन्ने हिसाबले चर्चा भयो। र सँगसँगै हर्क साम्पाङले जुन संसदमा सम्बोधन गर्नुभयो, यद्यपि प्रतिपक्षले जम्मा 7 मिनट मात्रै छुट्याइएको थियो, सत्तापक्षले 25 मिनट बोल्न पाएको थियो। त्यो विषयमा पनि अलिकति उहाँले विभेद भयो भन्ने कुराहरू गर्नुभयो र उहाँले 7 मिनट भनेर 10-11 मिनट त बोल्नुभयो, तर अझै केही कुराहरू उहाँले बोल्न छुटेको रहेछ र उहाँले सामाजिक सञ्जाल मार्फत शुक्रबार पनि त्यो कुराहरू बाहिर ल्याउनु भयो। तर उहाँले जसरी बोल्नुभयो त्यसको पनि चर्चा भइराखेको छ। तपाईँले कसरी हेर्नुभयो यो दुवै सन्दर्भलाई, हर्क साम्पाङले संसदमा बोलेको कुरा र त्यसपछि बालेनसँगको भेटको सन्दर्भलाई कसरी हेर्नुहुन्छ?
तपाईँ जनक भाइ ढिलो आउनुभयो होइन, तर अरू च्यानलमा मैले बोलिसकेको छु, त्यही पनि अब तपाईँको च्यानलको लागि पनि बोल्नै पर्यो।
हजुर।
त्यहाँ 7 जनाले भाषण गरे
हो,
के अरे महावीर पुनजी समेत गरेर 7 जनाले।
हो हो हो।
7 जनामा सबैभन्दा राम्रो हर्कको, सबैभन्दा व्यवहारिक महावीर पुनको, अरूको भाषणको केही मतलब छैन मलाई सोध्ने हो भने।
रवि लामिछानेले बोल्नुभयो नि, बोल्न त
रवि लामिछानेले बोल्नुभयो, उहाँले आफ्नो तारिफ बाहेक, आफ्नो पार्टीको कुरा बाहेक देशको समस्या, अहिलेको भू राजनीति त्यस विषयमा बोल्नु भएन, जबकि बोल्नु पर्थ्यो।
हो हो।
अहिले हामी कहाँमा महँगी छ, हरेक चिजको दाम करिब करिब डबल भइसकेको छ।
हो।
अब अहिले फलफुल किन्न पठायो, तरकारी किन्न पठायो, आजभन्दा 10 दिन अगाडि जे भाउ थियो त्यसको ठ्याक्कै डबल छ। अब यो चिजमा बोल्नु पर्थ्यो। त्यहाँ 20 लाखभन्दा बेसी नेपालीहरू छन् खाडी देशमा, तिनीहरूको विषयमा बोल्नु पर्थ्यो।
हो।
र 24 गतेको घटनाको विषयमा सबैलाई त्यसमा एउटा संशय छ। त्यस्तो अवस्थामा उनकै सरकारले, यही सरकारले, उनकै पार्टीको सरकारले चाहिँ एउटा नयाँ आयोग बनाउने 24 गतेको लागि भनिसकेपछि त्यो किन छोडेको भनेको, त्यो त राष्ट्रको नाममा सम्बोधन हो।
हो।
त्यहाँका 100 275लाई पाठ सिकाएको त होइन। त्यस कारणले त्यो जनताको आवाज हो त्यो हाउस।
हो।
त्यहाँ जनताको आवाज कसैबाट सुनियो भनेदेखि त्यो एउटा हर्क हो, अर्को व्यावहारिक आवाज कसैबाट सुनियो भने त्यो महावीरजी हो। अब राप्रपाबाटै सुरु गरौँ न, हर्कपछिको पार्टी त उनले चाहिँ आफ्नो एजेन्डा बाहेक अर्को केही बोलेन। के राज संस्था मात्रै हो, राजा मात्रै हो, हिन्दू राष्ट्र मात्रै हो यो देशको विषयमा, त्यसको लागि सर्वसम्मत एउटा मिटिङ गरौँ भनेको भए भइहाल्थ्यो नि।
हो।
त्यो गर्ने भए हामी चाहिँ 2/3 पुऱ्याइदिन्छौँ भन्नु, उनी मात्रै छन्, त्यो 5वटा सिटले चाहिँ 2/3 पुऱ्याउने भने हर्कको के काम, ऊभन्दा दुईवटा बेसी छ। त्यसमा अझ कङ्ग्रेस आइदियो भने कुनै पनि चाहिँदैन।
अनि
अहिले सनातनी राष्ट्र र सनातनी राष्ट्रको लागि संरक्षणको लागि राज संस्था भनेर अगर बालेनहरूको सरकारले अगाडि बढायो संविधान संशोधन भने कङ्ग्रेसले साथ दिन्छ, त्यो मलाई थाहा छ।
हो।
अनि यस्ता फ्याङ्टा कुरा गरेर आफ्नो पार्टीको छुच्चोपन हेर्नुहोस् न, आफ्नो पार्टीको बार्गेनिङ गर्ने पनि कहीँ हो त। अहिले म सुन्दैछु प्रचण्डले चाहिँ हामी संविधान संशोधनको लागि हामी साथ दिन्छौँ, मलाई उपसभापति चाहिँ चाहियो भन्छ, उपसभामुख चाहियो भन्दैछ।
उपसभामुख
भनेपछि त्यसको लागि त्यो हाउस होइन नि, होइन नि, त्यहाँ त राष्ट्रको लागि
पदको लागि सौताबाजी गर्ने हो, जनताको लागि।
अघि त्यसपछि अब आउनुहोस्, प्रचण्डको कुरा भनिहालेँ, यी सबै बार्गेनिङ गर्ने
लेनदेन गर्न खोज्ने।
अब एमालेको तर्फबाट उसले बोल्दा, बादलले बोल्दाखेरि अहिले कन्ट्रोभर्सी भएको छ, हो कि होइन?
हो हो, त्यहाँकै अर्को उपाध्यक्ष विष्णु पौडेलले आपत्ति जनाइसकेका छ।
होइन, त्यो भन्नै नहुने हो नि। जनताको आवाज
हो।
24 गतेदेखि यो देश यो नयाँ सरकार नआउन्जेलसम्म आर्मीको कन्ट्रोलमा थियो। आर्मीको कन्ट्रोल नभएदेखि सुशीलाको सरकारको के कसले ब्याकिङ गरेको थियो त?
हो हो। होइन, नत्र त आर्मीले नि कन्ट्रोल नगर्ले त्यो देश फेल्ड स्टेटको अवस्थामा पुगिसकेका हुन्थ्यो नि त।
हो त नि, हो त नि। त्यो आर्मीको अवस्था के हो, रोल के हो भनेर कसैले प्रश्न उठाउने ठाउँ नै त्यो संसद हो नि त।
हो हो।
त्यो संसदमा नउठाएर बाहिर उठाएको भएदेखि यो कुठाउँमा किन उठाइस्, आर्मीलाई किन ऊ गरिस् भनेर भन्न मिल्थ्यो नि।
हो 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 हो।
तर त्यो हाउसमा उठाउँदाखेरि त्यहाँ सरकारले जवाब दिनुपर्छ, किनभने आर्मी उसको अन्डरमा हो।
हो हो हो।
यस्तो हुँदा हुँदै पनि चाहिँ मान्छेहरू अर्थको अनर्थ लगाउँछन्। उसले त यो सरकारलाई त समर्थन के अरे विरोध गरेको होइन, आर्मीको रोल के हो, एनजिओको रोल के हो, एआईको रोल के हो, त्यो सोध्न खोजेको हो। त्यो प्रश्न गर्ने ठाउँ नै संसद हो। संसदमा नउठाए कहाँ उठाउने?
त्यही हो हो।
एउटा त्यो भयो। कङ्ग्रेसको जहाँसम्म कुरा छ, कङ्ग्रेसले पनि 24 गतेको कुरा उठाएको छ होइन, र 24 गतेको उठाउनु पर्ने उसको पनि सही सही कुरा हो।
हो
अब त्यसमा पनि त्यो कुरा हामीले यसरी चाहिँ के अरे आयोग बनाएको छ भनिदिएको भए कसैले उठाउनु पर्ने नै थिएन होइन।
हो हो।
रविले सुरुमै त्यो चिज भनिदिएको भए अनि यति पनि पोलिटिक्स गर्न नजान्ने भएपछि धन्न बालेनको नेतृत्वमा सरकार गएको रहेछ, नभएदेखि हामी पुरानै राजनीति हिसाबको पार्टी हुने रहेछ यहाँ त।
हो हो।
हेर्नु, अब जहाँसम्म तपाईँले अघि हर्क र बालेनको कुरा गर्नुभयो, गला मिलामिल होइन, अङ्कमाल गरेको र नम्बर सेयर गरेको त्यो राम्रो हो।
भेटको कुरा हो, अङ्कमाल गरेको, नम्बर सेयर गरेको जस्तो पनि देखिन्थ्यो।
त्यो केले के देखाउँछ भने त्यहाँ जम्मा तिनवटा व्यक्ति, बोल्ने व्यक्ति मध्येमा तिनजना मात्रै हुन् जो गैर राजनीति हुन्, जसको ब्याकग्राउन्ड छैन।
गैर राजनीति हो।
एउटा हर्क, एउटा बालेन हो, उनको पहिलेको पोलिटिकल कुनै ग्राउन्ड छैन, कुनै एफिलिएसन छैन।
हो हो।
एउटा हर्क हो, तेस्रो महावीर पुन हो। त्यस कारणले यी तिनटाले चाहिँ त्यहाँको सो चोर्यो भन्छ नि त, स्टोल the so भन्छन् नि त, त्यहाँको लाइमलाइट या ध्यान आकर्षण कसैले गरेको छ भनेदेखि एउटा हर्कले, त्यसपछि हाम्रो पुनले, महावीर पुनजीले र केही हदसम्म बालेनले त्यो लास्ट एक्सनले जुन अङ्कमाल गरे उसलाई, त्यसले चाहिँ अब चाहिँ एउटा दुईजना प्योरली राष्ट्रवादीहरू एक ठाउँमा आए भनेर देखाएको छ।
हो हो। सबैको मन जित्यो, आकर्षण केन्द्र बन्यो महावीर पुनले।
अब आउने दिनमा चाहिँ बालेनको सरकारले कसरी अगाडि बढ्छ त्यो हेरेर अनि हामी विश्लेषण गरौँला।
जुन ढङ्गले हर्क र बालेनको भेट भयो, त्यसले अब आगामी दिनमा उनीहरूको सहकार्यलाई कसरी हेर्नुहुन्छ अथवा सहकार्यको सम्भावना कतिको देख्नुहुन्छ उहाँहरूले?
सहकार्य मात्रै होइन कि जनक भाइ, यिनीहरूको मिलन र यिनीहरूको जस्तो किसिमको प्रस्तुति हुन्छ त्यसले हाउस अगाडि कसरी चल्छ त्यसले एउटा झलक दिएको छ।
ए हो।
र त्यसले चाहिँ अब राष्ट्रिय हिसाबमा चाहिँ त्यहाँ बहस हुन्छ भन्ने पनि त्यसको छनक त्यो हो क्या, सन्देश त्यो
त्यसको सन्देश त्यो हो होइन? हो भने चाहिँ अब अहिले त सरकारमा कोही छ भने त्यो बालेन हो, त्यसपछि प्रतिनिधि कोही छ भने हर्क हो भने जस्तो स्थिति छ होइन अहिले?
हो। त्यो हो, दुईटा मिलेका छन् जुन बाज्दै थिए बाहिर हेर्दाखेरि, हामीले हेर्दाखेरि त्यो मिले, त्यो राष्ट्रको लागि राम्रो हो।
हो।
अब कुनै पनि बिचका पोलिटिकल सोच भएका मान्छेहरूको अब अहिलेको राजनीतिमा ठाउँ छैन।
जस्तो हर्कले जसरी मुद्दाहरू उठाए नि एमसिसीको विषयहरू, जस्तो एकदमै पङ्क्चुअल हुनु पर्यो, पहिला पनि अलिकति बैठक ढिला भयो, आज पनि ढिला भयो भन्ने कुराहरू, अथवा परिवर्तन गर्नु छ भने सुरुवात आफैबाट गर भन्ने कुराहरू गर्नुपर्छ भन्ने कुराहरूले ठुलो सन्देश चाहिँ दिन्छ।
दिन्छ नि, किन दिँदैन? अब एउटा नयाँ ट्रेन्ड, किनभने तपाईँहरू अहिले नेपाललाई तपाईँहरू यङ जेनेरेसनले 21औँ सदीमा पसालेको छ। अब यो विकसित युगमा तपाईँहरूले हाम्रो देशलाई पसालिदिएको छ।
हो हो।
त्यसलाई राम्ररी गाइड गर्ने, जस जसलाई अप्ठ्यारो पर्छ तिनीहरूलाई सप्ठ्यारो पारिदिने, गरिबलाई आम्दानी बढाइदिने, धनीको आम्दानी मात्रै बढाउने होइन। त्यो गरेर भोलिदेखि नै चाहिँ यो महँगी कन्ट्रोल गर्नुपर्छ। अब कसरी गर्छ भनेर तपाईँ जुन भन्दै हुनुहुन्छ, भारतले उसले एक्साइज ड्युटी घटाइदिएको छ, उसले भन्सार घटाइदिएको छ, सरकारको जुन कर हो त्यो घटाएपछि उसले दाम बढ्न दिएको छैन, लोकल प्राइस बढ्न दिएको छैन।
हो। हो। हो।
त्यसको नकल त गर्न सक्छ नि नेपालले। हामीसँग किन्ने पैसै छैन भने ट्याक्स तिर्ने पनि पैसा हुँदैन नि त।
हो।
नकिनिकन ट्याक्स जोडिँदैन, हामी किन्दै किन्दैनौँ त ट्याक्स पाउँदै पाउँदैन भने कमसेकम सामान दियो भनेदेखि त केही न केही आम्दानी र केही न केही आर्थिक चलखेल त भइरहेको छ नि त, होइन?
हो, हो।
एक्टिभिटिज त भइरहेको छ, देश चल्छ क्या।
हो। हो।
खालि ट्याक्स लगाएर चाहिँ आम्दानी गरेर आफू मात्रै चल्नुपर्छ भन्ने कुरा छैन। सबैभन्दा गम्भीर चिज यो खाडी युद्धले परिसकेको र अझै पर्ने जुन प्रभाव छ त्यो प्रभाव खतरनाक छ।
हो। हो। हो।
त्यसलाई यी भाइ बहिनीहरूले राम्ररी ट्याकल गर्नुपर्छ र सबैले समर्थन गर्नुपर्छ। हामीलाई नै सजिलो हो नि त सरकारलाई भन्दा, उनीहरूलाई त पैसै पर्दैन, जे भन्यो त्यो आइहाल्छ गभर्मेन्टले, किन्नु त हामीले परेको छ नि त।
हो, हो, हो। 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 हो, हो।
यो चाहिँ बालेन र हर्कको हिजोको अङ्कमालले, अस्तिको अङ्कमालले चाहिँ यो चाहिँ स्पष्ट देखाएको छ कि अब त्यतातिर देश जान्छ भनेर।
अस्तिको अङ्कमा। हजुर, शुक्रबार जस्तो अब सभामुखको लागि मनोनयन दर्ताको समय थियो र त्यसमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डिपी अर्यालको मात्रै एकल उम्मेदवारी पर्यो र एमालेबाट पनि कङ्ग्रेसबाट पनि उम्मेदवारी दिने कुराहरू थियो, तर दिएनन्। त्यो हिसाबले अब सर्वसम्मत रूपमा निर्विरोध निर्वाचित भए राजसभाका नेता, राजसभाको उपसभापति डिपी अर्याल सभामुखमा। अहिले भर्खरकै सूचना अनुसार राष्ट्रिय प्रजातन्त्र पार्टीका संसदीय दलका नेता माननीय सांसद ज्ञानेन्द्र शाही चाहिँ रवि लामिछाने भेट्न गएको कुराहरू आइरहेको छ। उनले अब भन्नाले अब उनले पनि उपसभामुख, अब अहिले त नेकपाले पनि आश गरेको छ, संसदले पनि अब हामी महिला उठाउँछौँ, नयाँहरूले भोट हाल्छन् कि हाल्दैनन् भनिराखेका छन्, यता राप्रपाले पनि आश गरेको छ। तपाईँको दृष्टिकोणमा चाहिँ उपसभामुख पाउनको लागि उपयुक्त दल चाहिँ कुन हो अहिले अब?
हर्ककै दल हो नि, अरूले पाउनु हुँदैन।
किन?
किनभनेदेखि अरू पार्टीहरूको शर्त हुन्छ क्या, आश गरेर गरेको हुन्छ।
हो।
हर्कलाई त उसको त भर्खर सुरु भएको पार्टी हो, उसलाई त्यस्तो किसिमको स्वार्थ, आफ्नो पार्टीगत स्वार्थको पनि आश छैन नि त।
हो। हो, हो।
त्यस्तो मान्छे अहिलेको यो नयाँ सरकार जुन आएको छ, बालेन जसरी पोलिटिकल स्ट्रिङबाट, बन्धनबाट बाहिर छन्, त्यस्तै हर्क पनि हो।
हो।
यिनीहरूको कम्बिनेसन मिल्छ, जोसँग कम्बिनेसन मिल्छ। तपाईँले बिहे गर्नु पर्यो भने पनि सबै के अरे चिना हेराउनुहुन्छ, कुरा गर्नुहुन्छ, बुझ्नुहुन्छ, अनि मात्रै बिहा गर्नुहुन्छ नि।
हो।
जोसँग मिल्छ उसैसँग बिहा गर्ने हो। त जसलाई, किनभने भोलि गएर तपाईँलाई संवैधानिक अङ्गहरूमा नियुक्तिमा पनि त्यो चिज काम लाग्छ, त्यो पोस्ट त्यसको लागि मागेको हो अरूले, होइन?
हो। हो।
हर्कको त्यो चिज हुँदैन मेरो विचारमा। त्यसकारण उनीहरूको कुरा मिल्छ पनि, बालेनले त्यो लक्षण त्यही देखाएको छ, हर्कले नै पाउँछ होला।
ए, अस्तिको अङ्कमा भने त्यो लक्षण सहकार्य गरौँ, अब अगाडि बढौँ भन्ने पनि सङ्केत हो त्यो, होइन?
हो हो, अरू पार्टीको सदस्य ल्याउने बित्तिकै त्यहाँ केही न केही दिनुपर्छ, बार्गेनिङ हुन्छ।
त्यो अङ्कमा।
किन बार्गेनिङ गर्नु पर्यो? अझ त्यो त सबैले गरिसक्यो नि, प्रचण्डले गरिसक्यो, एउटा कङ्ग्रेसले गरेको छैन होला।
ज्ञानेन्द्र शाहीले त बार्गेनिङ कुरा गरे त अस्ति, होइन बिहिबार? हो। हो।
अब नियमले भनौँ भनेदेखि विपक्षी दल कङ्ग्रेस हो, होइन?
एमालेको त। हो, हो। हो।
कङ्ग्रेसलाई दिनुपर्ने हो।
हो।
तर अब कङ्ग्रेस विपक्षी दलको हैसियतले ऊ संवैधानिक समितिमा एउटा सदस्य भइ नै हाल्छ, होइन?
प्रमुख प्रतिपक्षी दल त उही भइहाल्छ नि।
ऊ भइहाल्छ, त हर्कलाई दिनु राम्रो।
हो। सत्तापक्षले देला, बालेन सरकारले देला त उपसभामुख हर्क साम्पाङको पार्टीलाई?
अब यसमा चाहिँ रविलाई जबरजस्ती गर्न दिनु हुँदैन। सबै स्वतन्त्र पार्टी पनि नयाँ पार्टी हो, नयाँ सरकार हो, युवा हो, तपाईँहरूले यी छोत्रा पार्टीकालाई दिनु हुँदैन।
हो, हो।
आज ज्ञानेन्द्र साई भेट्न पुगे नि त रवि लामिछाने, त्यहीको आशले गयो भन्ने हिसाबले समाचार आइरहेको
त्यो त स्वाभाविक हो नि, उसले भनि नै सकेको छ नि। त्यही नै भाषण गर्दाखेरि, प्रतिनिधि सभामा भाषण गर्दाखेरि हाम्रो शर्त मान्ने हो भनेदेखि हामी 2/3 पुर्याउनलाई साथ दिन्छौँ भनेको शर्त राखेर जो कुरा गर्न आउँछ त्यसलाई सुरुदेखि नै आउट गरिदिनु। अब रविले के गर्छन् त्यो बेग्लै कुरा हो, तर यो समस्या उठाउनु हुँदैन।
थियो।
रविले यसमा इन्टरफियर नगर्नु, किनभने सरकार चलाउने काम त बालेनको हो नि त, होइन?
हो हो हो।
बालेनलाई सोध्नु, बालेनलाई जे सजिलो हुन्छ त्यही गर्नु।
रविको पक्षबाट त डिपी अर्याल सभामुख भइहाल्यो नि भन्ने हिसाबले पनि चर्चा भयो।
नभए त्यही त होइन, पार्टीको त उही नै हो नि त।
हो,
अरू पार्टीलाई दिएर फेरि त्यो संवैधानिक अङ्गहरूमा नियुक्तिमा चाहिँ एउटा बाधा नगर्नु।
कि चलो ल्याउने काम नगरौँ होइन। हजुर, अब यहाँनिर अब यो अहिले सर्वोच्चमा पनि अब रिक्त छ काम प्रधान न्यायाधीशमा अहिले सपना प्रधान मल्लले काम गरिराख्नु भएको छ। मङ्गलबार नै एक ढङ्गले रिटायर हुनुभयो हाम्रो
राउत।
प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतको कार्यविधि अथवा भनौँ न समयावधि सकियो भन्ने कुरा आयो। अब वरिष्ठतमको हिसाबले यहाँ वरीयतामा दोस्रो भए पनि अरू पनि वरिष्ठतम न्यायाधीशहरू हुनुहुन्छ, अरू पनि न्यायाधीशहरूको कुमार रेग्मी अरू अरू थुप्रै न्यायाधीशहरूको नाम पनि अगाडि आएको छ। कसरी हेर्नु भएको छ प्रधान न्यायाधीश अब को बन्ला उपयुक्त होला सर्वोच्चमा, कसले नेतृत्व गर्छ?
अब मैले सल्लाह दिनु पर्दा चाहिँ जसरी अहिले राजनीतिक नियुक्ति भएकाहरूलाई चाहिँ सो विवेकले राजीनामा दिनु भनेर त रोस्टमबाटै भने नि त रवि लामिछाने, हो कि होइन?
हो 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 भन्यो हो, केले राजीनामा पनि दिन थालेका छन् हो कर्मचारी ट्रेड युनियन।
त्यो जब मागिसकेपछि त्यहाँ पनि राजनीतिक नियुक्ति भएका न्यायाधीशहरूलाई नदिनु, सिद्धिगयो नि कुरा। नदिनु, आफूले त्यो नीति नै लिएको छ भने राजनीतिक पृष्ठभूमिबाट आएका लाई नदिनु, त्यो एउटा क्याबिनेट पास गरिदिनु, सिद्धिगयो।
हो हो हो,
अनि जो चाहिँ प्योरली न्याय क्षेत्रबाट आएका हुन्छन् तिनीहरूले पाउँछ, त्यो राम्रो हुन्छ।
ए त्यो गर्दा राम्रो हुन्छ। तर सपना प्रधान मल्लको विषयमा नि अब जस्तो उहाँ 2064-65 देखि नेकपा एमालेको संविधान सभा सदस्य हुनुभयो, अरू त विवाद छैन नि उहाँको।
त्यही त मैले होइन, त्यही नै सबैभन्दा ठुलो विवाद हो। किनभने तपाईँले पुरानो जति सबै फालेको पुरानो सिस्टम जब फालेर नयाँ सरकार र नयाँ सिस्टममा तपाईँ पस्दै हुनुहुन्छ भने त्यो पुरानो बोझ बोकेर किन जानुहुन्छ? भोलि गएर के भइदिइहाल्यो, गरिदिइहाल्यो र पछि गएर चाहिँ एमालेसँग चाहिँ कम्प्रोमाइज गर्यो भनेर चाहिँ जनतालाई त्यो कसैले भड्काइदिने अवस्था किन पार्नु नि?
हो हो,
त्यो चाहिँ मेरो विचारमा जो पार्टीको नियुक्तिबाट आएका छैनन् तिनीहरूलाई चाहिँ नगर्नु। पार्टीको कोटा सबैलाई थाहा छ कुन कुन को को पार्टीबाट आएको, त किन त्यो गर्नु?
हजुर, बालेन नेतृत्वको सरकार बने पनि एक हप्ता एक दिन 8 दिन जति भयो होइन। गत शुक्रबार, हिजोको शुक्रबार एक हप्ता नाघ्यो। धमाधम जुन ढङ्गले मानिसहरू पक्राउ पर्न थालेछन् नि श्याम बस्नेतज्यू, कसरी हेर्नु भएको छ? दीपक भट्ट जो हाई प्रोफाइल बिचौलिया, शक्तिको आडमा जहाँ पनि आफ्नो मान्छेले सेटिङ गराएर होइन आर्थिक लाभ लिने भन्ने हिसाबले चिनिएका दीपक भट्ट जो शक्तिशाली बिचौलिया, कसैले छुन सक्दैन भन्ने मान्छे पनि यति बेला पक्राउ परेका छन्। गृहमन्त्री सुदन गुरुङ फेरि सोफामा सुतिरहेको तस्बिर पनि आइरहेको थियो। कसरी हेर्नुभयो यसलाई? यो कतिपयले स्टन्ट पनि भने, कतिपयले गृहमन्त्री सुदन गुरुङले जुन ढङ्गले काम गरेको छ उनको थकान पनि उनले राम्रोसँग सुत्न खान पनि पाएका छैनन्, त्यो हिसाबले यसलाई अस्वाभाविक भन्न मिल्दैन पनि भनिराखेका छन्। यो कामलाई कसरी हेर्नु भएको छ? यो सरकारको बालेन शाहको गृहमन्त्री सुदन गुरुङको कामलाई कसरी हेरिराख्नु भएको छ यहाँले?
म यस्ता यी बोक्रे कुरामा जान्न। हेर्नुहोस्, एउटा कुरा यी भाइहरूले के गरेछ नयाँ सरकारले भने सबै चिज सिस्टमेटिक तरिकाले गरेको छ, त्यो चाहिँ म मान्छु। किन भन्नुहुन्छ भने यो भ्रष्टाचार, यो जुन लुट, हाम्रो राष्ट्रिय सम्पत्ति करको छली कसले कस कसले गर्छ भनेदेखि एउटा पोलिटिसियन भइगयो, सरकारमा जो हुन्छ त्यसले गर्छ, निर्णय त्यसले गर्छ, कर्मचारी वर्ग हुन्छन् जसले त्यसलाई कार्यान्वयन गर्छ, त्यसपछि गएर जसले त्यो प्रोजेक्ट चलाउँछ या त्यो निर्णयको फाइदा लिन्छ त्यसलाई बिचौलिया भन्छ, व्यापारी भन्छ, अनि उद्योगपतिहरू भन्छन्, ठेकेदार भन्छ, होइन? यो कस्तो हुन्छ भने 15% जति चाहिँ नेताहरूले खान्छ, 25% जति चाहिँ कर्मचारीहरूले खान्छन्, 40% भयो, 60% बिचौलिया, व्यापारी, ठेकेदारले खान्छ।
हो।
अहिले हेर्नुहोस् त, बिचौलियालाई पनि समातेको छ, व्यापारीलाई पनि समातेको छ र आजको पेपरमा ठेकेदारहरूको पनि ठुल्ठुला प्रोजेक्टहरूमा पनि छानबिन हुँदैछ
कसैलाई बाँकी राखेको थियो हेर्नुहोस् त, हिजो मात्रै एकजना चेली अमेरिका रहेको एकजना चेलीबेटी कलाकार अब यो सागर लम्साल बलेले मलाई बलात्कार गर्यो भनेको आजको 24 घन्टाभित्र उनी पक्राउ परिसकेका छन्।
होइन, त्यही त सिस्टमेटिक किन। अनि त्यही म भन्दैछु नि त, अगर के अरे नेताहरूलाई मात्रै समात्ने हो भने 15% मात्रै वसुल हुन्छ, म क्लियर भनिदिन्छु।
हो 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 हो
कर्मचारीलाई मात्रै र नेतालाई समात्ने हो भने 40% भन्दा बेसी वसुल हुँदैन, 60% यिनीहरूले पचाएर जान्छन्।
हो हो
सबैभन्दा गाह्रो चाहिँ बिचौलिया, व्यापारी, ठेकेदारबाट वसुल हुन्छ, किनभने यिनीहरूले बाहिर लगिसकेको हुन्छ। हेर्नु, त्यस कारणले यिनीहरूलाई पनि सँगसँगै राख्दाखेरि के हुन्छ भने कुन शीर्षकमा कसले खायो, कति खायो भन्दाखेरि को को इन्भल्भ छ, त्यसमा पोलिटिसियन हुन्छ, कर्मचारी हुन्छ कि व्यापारी हुन्छ कि बिचौलिया हुन्छ कि ठेकेदार हुन्छ, त ती सबै जोडिन्छन् क्या, अनि मात्रै त्यो केस पुरा हुन्छ र त्यसले एउटा निष्कर्ष निकाल्छ।
हो हो हो
त्यसकारण यो सिस्टमेटिक चलेको छ भन्ने मेरो चाहिँ सोचाइ हो।
हो। भनेपछि सुदन गुरुङले जे गरेका छन् ठिक गरेका छन् अहिले, होइन?
यो सरकारले जे गरेको छ ठिक गरेको छ, अझ छिटो गर्नुपर्छ, अझ छिटो, अझ बढाउनु
अझै छिटो यो रफ्तार अझै बढाउनुपर्छ। तर आशा चाहिँ पलाएको छ बालेन्द्र होइन, अहिलेको प्रधानमन्त्री गृहमन्त्रीबाट विशेष गरी।
होइन। यिनीहरूको काम गर्ने तरिकाबाट सबैतिर समातेपछि अनि केस पुरा भयो नि त।
ओहो
तपाईँ जसको हत्या हुन्छ त्यसको ब्याकग्राउन्ड तपाईँले बुझ्नु पर्यो।
हो
हत्या हुने व्यक्ति पनि त मेन मान्छे हो नि त।
हो
त्यसपछि हत्या गर्नेको कुरा भयो, त्यसपछि त्यो हत्या गर्ने औजारको कुरा भयो। यो तिनवटा चिज नमिलिकन त्यो अपराध त सल्भ हुँदैन नि केस त।
हो
त्यस्तै यहाँ नेता, कर्मचारी र व्यापारी, बिचौलिया या ठेकेदार, यी तिनवटामा एउटा, यी तिनवटा नमिलिकन त्यो भ्रष्टाचार हुँदैन।
हो हो हो
त्यस कारणले तिनटैसँग सँगसँगै लग्दाखेरि अनि तपाईँको केस सल्भ हुन्छ र तपाईँको पैसा उठ्छ।
हो। बादलको प्रसङ्ग अघि तपाईँले ल्याउनु भएको थियो कुराकानीको क्रममा, तर बादलले जसरी अस्ति बिहिबार संसदमा बोल्नुभयो त्यसले पार्टीभित्रै असन्तुष्टि भयो। अहिले अब विभिन्न विषयहरू आइराख्दाखेरि अब पार्टीको उपाध्यक्ष विष्णु पौडेल त आपत्ति नै जनाउनु भयो। अहिले नेतृत्व परिवर्तनको हिसाबले पनि त्यहाँ एक ढङ्गले रस्साकसी चलेको हो कि भन्ने हिसाबले भइराखेको छ। तर जसरी बादलले बोल्दाखेरि गृहमन्त्रीले टिओबीको लगाएर हतियारसम्म भन्दाखेरि उहाँले जसरी प्रतिक्रिया जनाउनु पनि अस्वाभाविक भनेर पनि चर्चा गरे। अरू कुरा सिंहदरबार, संसद, सर्वोच्च अदालत जलाउनेहरूलाई पनि कारवाही गर्नुपर्छ भनेर एमाले त्यो जोरदार ढङ्गले त्यो विषय उठायो नि, यसलाई कसरी हेर्नु यहाँले?
तपाईँ भन्नुहोस् त, तपाईँ एउटा जर्नलिस्ट हो, मिडिया पर्सन हो, टिओबीको त्यहाँ तमासा थिएन?
हो हो हो
त्यो तमासा देखेपछि चाइनाले गाली गर्यो कि गरेन, धम्कायो कि धम्काएन?
हो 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 हो
त्यसको जवाब दिनु पर्दैन?
हो
त्यो सही उठाएको छ, हो कि होइन?
हो हो
सिंहदरबार जलेको छ कि छैन?
हो
प्रतिनिधि सभा जलेको छ कि छैन?
हो हो
देशभरिका पुलिस चौकीहरू भत्केका छन् कि छैन?
हो
भाटभटेनी जलेको छ कि छैन? 24 गतेको दिन 52 जनाभन्दा बेसी शहीद भएका छन्, त्यसको चाहिँ हिसाब हुँदैन।
हो हो
त्यो माग्ने ठाउँ, त्यसको जवाब माग्ने ठाउँ कहाँ हो भने सरकारले दिनुपर्छ। सरकारले कहाँ जवाब दिन्छ भने सदनमा दिन्छ, अरू ठाउँमा दिँदैन नि।
हो हो हो
तपाईँ सडकमा कराएर हुँदैन नि त। त्यसैले त यिनीहरूलाई त्यहाँ पठाएको त। बादलले सही ठाउँमा कुरा उठाएका छन्। अब यसको जवाब कसरी दिन्छ सरकारले त्यो चाहिँ हेरौँ न।
तर विष्णु पौडेलले पार्टीको मूल्य मान्यता विपरीत बोल्यो बादलले भनेर भने।
त्यो किनभनेदेखि यिनीहरू विष्णु पौडेल त बालुवाटारको जग्गा काण्डमा त छँदैछन्, हो त नि।
ए यिनी पनि समातिन सक्छन् विष्णु पौडेल?
जो जो समातिने हो ती सबै, अब त्यो के अरे योगेश भट्टराई, उसको पनि काण्ड छ, कसलाई थाहा छैन।
हो हो हो।
मन्त्री भएपछि
योगेश भट्टराई पनि अब पर्यटन मन्त्री हुँदाखेरि त्यो दरबारको
ए म राम्ररी मै कतिपल्ट उसँग कुरा, यो कुरा छोड्नु, यिनीहरू के हो भनेदेखि चाकडी गरेको, यो थामथुम पारेर चाहिँ यो कुरा नउठोस्।
ए
कुरा उठिसकेपछि यिनीहरूलाई अप्ठ्यारो पर्छ, यिनीहरूलाई अप्ठ्यारो भएपछि उसले सुदनले कसैलाई छोड्दैन, अनि त्यहीबाट बाँच्न खोजेको, अरू के होइन।
ए ओलीलाई अझै गाह्रो पर्न सक्छ। हो। अहिले यो वृद्ध भत्ताको विषय पनि उठिरहेको छ। हुन त अहिले अर्थ मन्त्रालय समेत होइन यो उमेर बढाउने कुरा हामीले केही गरेका छैन, प्रचार मात्रै हो भने। तर कतिपय अब यो सहयोगी कार्यसूचीमा त्यहाँ वृद्ध भत्ता चाहिँ 50 वर्ष बनाउने भन्ने हिसाबको कुरा चर्चा भयो भन्ने हिसाबले पनि आयो। कसरी हेर्नु, तपाईँ आफै वृद्ध पनि हुनुहुन्छ, मानव एकछिनको लागि यो वृद्ध भत्ताको उमेर चाहिँ 70बाट 75 बनाउने कि 75बाट बरु झन् 65, 70बाट 65मा झार्नु पर्थ्यो होला, यो 75 वर्षमा मात्रै, 75 वर्ष पुगेपछि मात्रै वृद्ध भत्ता दिने भन्ने हिसाबको सरकार निर्णय आएको भन्ने हिसाबले चर्चा भइरहेको थियो, यसलाई कसरी हेर्नुभयो तपाईँले?
यो वृद्ध भत्ता पनि बडा विचित्र छ हाम्रो समाज अनुसार। यहाँ हुने खानेको पनि छोराछोरीहरूले हेरेका छैन।
ओहो। हो।
मजाको कुरा यो पो छ त, हो कि होइन?
ओहो।
लगेर वृद्ध आश्रममा हालिदिन्छन्, यहाँ त्यसै छोडिदिन्छन् र आफू अमेरिका गएर बसेका हुन्छन्।
हो।
यसमा चाहिँ के गर्नुपर्छ भनेदेखि गरिबलाई चाहिँ दिनुपर्छ, धनीलाई चाहिँ के छ भनेदेखि जसरी बाउले छोराछोरी हुर्काउँछ, जन्माउँछ, हुर्काउँछ, पढाउँछ, कमाउने लायक बनाउँछ र एउटा पेसामा लगाइदिन्छ, त्यसमा त बाउको मेहनत छ नि त, छ कि छैन?
हो। हो। छ।
त उसले पाल्नुपर्ने कानुन बनाइदिनुपर्छ। उसको आम्दानीबाट कम्तीमा पनि 25% चाहिँ बाउआमाको भाग छुट्याउने गरेपछि त्यो वृद्ध भत्ता दिनै पर्दैन।
हो। हो।
50,000 कमाउँछ छोराले भनेदेखि भोलि गएर चाहिँ उसले 25% पायो भने 12,500 पायो, अनि 3,000 4,000 भन्दा 12,500 हो नि त।
हो।
आफूले रोपेको बिरुवाको फल खान नपाउने छोराछोरी त आफैले बनाएको हो नि, त्यसलाई कर तिराउनुपर्छ।
ओहो।
किनभने बाउले उसलाई त्यहाँसम्म पुऱ्यायो, नभएदेखि ऊ पनि एउटा मजदुर मात्रै हुन्थ्यो होला नि।
हो।
त्यस्तो किसिमको कानुन बनायो भने त्यो हुने खानेको लागि चाहिँ त्यो न्यायपूर्ण हुन्छ। गरिबलाई त दिनै पर्छ, किनभने छोरोको पनि आम्दानी हुँदैन, त्यो चाहिँ दिनै पर्छ।
हो। उमेर चाहिँ बढाउनु उचित हो कि होइन?
त्यसरी उमेर होइन, उमेर त्यो राख्नु होइन, तपाईँले त्यसपछि त जब त्यो कानुन बनाइदिनु भयो, हुने खानेले त्यसरी दिने भएपछि तपाईँ 50 वर्ष बनाइदिनुहोस् न, के फरक पर्छ?
70बाट 75 पुर्याउने कि 70 भन्दा अझै 65 बनाउने?
गरिबले पाउने हो, हामीले के को जान्छ? म लिन्न नि, मैले लिएको छैन, मैले एक वर्ष लिएँ क्या अरे, पछि मलाई आफैले ग्लानी भयो क्या, त्यो लिन जान पनि मलाई लाज लाग्यो, आफै जानुपर्ने, हेर्नु सही गर्नुपर्ने, अम्ल थिच्नुपर्ने, अनि 3,000को लागि जानु पऱ्यो भनेर मैले छोडिनै दिएँ। अब कसले खान्छ त्यो, पक्कै पनि वापस त गएको छैन।
तपाईँको सट्टा कसैले त पाइरहेको छ फेरि, होइन?
होइन, ती कर्मचारीले खाइराखेकै होला नि, कुन चाहिँ ठुलो कुरा भयो र। यो चाहिँ अब मोडर्नाइज गर्नुपर्छ क्या, मोडर्नाइज गर्नुपर्छ सबै चिज।
त्यसो भए यो
तपाईँ 21औँ सदीमा पस्नुभयो, युवाले तपाईँले शासन गर्नुभएको छ, न्यू टेक्नोलोजीले गर्नुभएको छ, तपाईँको प्रशासन त्यस्तै हुनुपर्छ, सुरक्षा फौज त्यस्तै हुनुपर्छ, आर्मी त्यस्तै हुनुपर्छ। अहिलेको युगको लागि चाहिने आर्मी राख्नु, चाहिने किसिमको पुलिस बनाउनु।
हो।
अहिले जति तपाईँ डिजिटली कन्ट्रोल गर्न सक्नुहुन्छ, किन त्यहाँ कुद्नु पर्यो सडकमा, तपाईँलाई उभिनु किन पर्नु परेछ?
हो।
सबै ट्राफिक लाइट राख्नुहोस्, ट्राफिकले कन्ट्रोल गर्नुहोस्, अरू अहिले तरिकाहरू छन् त्यो गर्नुहोस् न। त्यति हुने बित्तिकै सबै चिज आइहाल्छ नि।
हजुर। अब अन्त्यमा एउटा मात्र विषय, जस्तो अहिले यो सरकारले चाहिँ अर्थ मन्त्रालयले चाहिँ जस्तो नागरिकको यदि खाता चाहिँ 10 वर्षसम्म निष्क्रिय छ, निष्क्रिय खाता छ, कुनै ट्रान्ज्याक्सन भएको छैन, लेनदेन भएको छैन होइन भने त्यसलाई चाहिँ राज्य कोषमा ल्याउने र त्यहीबाट कतिपयले चाहिँ सहकारीको पैसा पीडितहरूलाई साना बचतकर्ताहरूको पैसा फिर्ता गर्ने भनेर 100वटा कार्यसूचीमा जसरी यो सरकारले ल्यायो, त्यसैका लागि यो सरकारले त्यो गर्न लाग्यो भनेर भनिरहेका छन्। अब यो भयो भने जस्तो विदेशमा रहेका नेपालीहरू जसले यहाँ खाता खोलेर पनि दसौँ वर्षसम्म नचलाएका हुन सक्छन्, तिनीहरूको पैसा चाहिँ असुरक्षित हुनुभयो, ब्याङ्किङ प्रणालीमाथि नै विश्वास डगमगाउने भयो, यो त राम्रो भएन भनेर पनि विरोध गरिरहेका छन् यता एका थरीले पनि। अर्को थरीले यो त अब निष्क्रिय भइरहेको, अब यो सरकारले प्रयोग गर्दा केही फरक पर्दैन, भोलि दाबी विरोध पनि गर्न पाइहाल्छ, सरकारले सूचना निकाल्छ भन्ने कुरा पनि गरिरहेका छन्। यसलाई कसरी हेर्नु यो?
एक प्रकारले दुवै थरीको कुरा ठिक हो, तर मेरो सल्लाह के हो भने त्यो गर्नुभन्दा पहिले आफ्नो कस कसको खाता छ, सबैसँग फोन छँदैछ, अहिले खाता हुने मान्छेको फोन छँदैछ, ब्याङ्कले एउटा एक महिना डेढ महिनाको टाइम दिएर त्यसपछि पनि आएन भने अनि त्यो गर्नु।
हो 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 हो
नोटिस त दिनुपर्छ, खालि हल्ला गराइदिएर त भएन, नोटिस नदिकन लानु त भएन, उसको सम्पत्ति त होइन नि।
हो। हो।
निष्क्रिय होस् कि के होस् कि मान्छेले बिर्सेको हुन सक्छ, कसैको बाउ मरिसक्यो छोरालाई थाहा छैन होला, होइन, आमा मऱ्यो छोरीलाई थाहा छैन होला, त्यो नोटिस त दिनुपर्छ नि त।
हो। हो। हो।
त्यहाँ ब्याङ्क खातामा हकवालाको नाम लेखेको हुन्छ, हो कि होइन?
हजुर। हो। हो, हो।
त्यसलाई त सूचना गर्नु। यसमा गभर्मेन्टले नोटिस निकाल्नुपर्छ, टाइम दिनुपर्छ, त्यो टाइमभित्र जो जो आउँछ सक्रिय कि त सक्रिय गर्छ कि
तर आफ्नै खाताको पैसा लिन फेरि रिभेरिफाई किन गर्नुपर्ने, मेरो पैसा हो भनेर किन जानुपर्ने, यस्तो पनि हुन्छ भनेर भन्नु।
होइन त 10 वर्षसम्म किन चलेन त्यसको चाहिँ एक्सप्लेनेसन दिए भइगयो नि।
यहाँनिर रविन्द्र मिश्रले हुन त उनले राप्रपा पनि छोडे, यहीसँग सम्बन्धित भनेपछि एउटा स्टार लेखाएको छ, म तपाईँलाई योबाट अलिकति थप प्रश्न पार्छु, यो अलिकति झन्झटिलो पनि हुनसक्छ भन्ने हिसाबले। निष्क्रिय खाताबारे मेरो बेलायती अनुभव। निष्क्रिय खाताको पैसा राज्यकोषमा जानेबारे अनेक प्रश्न उठेको देखेँ। बेलायतको मेरो अनुभव यस्तो छ, म नेपाल स्थायी रूपमा सरेपछि मैले बेलायतको खातामा 250 पाउन्ड बाँकी राखेर सबै पैसा कानुन अनुरूप नेपाल सारे। विदेशमा खाता रहेको कुरा नेपाल राष्ट्र ब्याङ्कलाई जानकारी गराउनु पर्ने रहेछ। थाहा पाउने बित्तिकै जानकारी गराए, जुन धेरैले गराएका हुँदैन रहेछ। केही वर्षअघि त्यो 250 पाउन्ड पनि किन राखिराख्नु, अब खाता नै बन्द गरिदिन्छु भनेर ब्याङ्कलाई सम्पर्क गरेको त निरन्तर 5 वर्ष खाता निष्क्रिय रहेकाले यो त बन्द भइसक्यो भन्यो। पैसा फिर्ता लिन मिल्ने त रहेछ, तर त्यसका लागि बेलायतको ठेगाना, बिजुली पानीको बिल तिरेको प्रमाण के के चाहिने, के हो चाहिने रे, जुन अब कुनै पनि छैन मसँग। अन्य देशमा पनि अहिले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले चालेको कदम जस्तो चलन छ भन्नका लागि मैले यो व्यक्तिगत अनुभव सेयर गरेको भन्नुभएको छ। भन्नाले कठिन त कठिन रहेछ नि त, मान्छे अब 10 वर्ष कहाँ पुग्या हुन्छ अनि त्यो पैसा कहाँ कसरी
होइन, मिश्रजीलाई को कुरामा म एउटा मेरो चित्त नबुझेको कुरा के छ भने त्यहाँ त्यो नियम थियो र पो लागू गर्यो त, यहाँ त नियमै छैन त कसरी लागू गर्छ? नियम लागू गर्दैछ पहिले लागू गर्न बेलामा नोटिस दिनु भनेको पो त।
अब लागू गर्दैछ।
हामीलाई नियमै छैन, हामी चुप लाएर बसेका थियौँ। मेरै होला खाता 10 वर्ष के, मेरो 30 वर्ष पुराना खाता पनि होला
तपाईँको त अब राज्यले लाने भयो नि त पैसा, अब त्यहाँ रहेछ भने।
होइन। त्यही त नोटिस दिनु पऱ्यो कहाँ खाता छ। अब मेरो खाताको नम्बर पनि मलाई थाहा छैन, वीरगन्जमा नेपाल ब्याङ्कमा, वाणिज्य ब्याङ्कमा मेरो त्यस बेला खाता थियो, हेटौँडा ब्याङ्कमा थियो, धरान ब्याङ्कमा थियो, हो कि होइन?
ओहो।
अब काठमाडौँको कुन कुन ब्याङ्कमा होला, मेरो नेपाल ब्याङ्कमै खाता थियो, वाणिज्य ब्याङ्कमै खाता थियो, मैले अहिले चलाएको छैन। त त्यो सबै चिज नोटिस दिएर जस खातावालाले ब्याङ्कले त्यो आफ्नो ग्राहकलाई सूचना गरिदिनु, त्यो गर्नलाई चाहिँ पाप लाग्छ त, पैसा त मेरै होला नि त।
ओहो।
त्यो कानुन नभएको हुनाले पहिलेदेखि नै अगर त्यस्तो 10 वर्ष उसको बेलायतमा त 5 वर्ष निष्क्रिय भएपछि चाहिँ नपाइने त कानुन रहेछ नि त, हाम्रो त कानुन त छैन।
हो। हो।
तपाईँ नयाँ कानुन बनाउँदै हुनुहुन्छ भने तपाईँले नोटिस त दिनु पर्यो नि, कि पऱ्यो कि परेन?
अब 10 वर्ष बनाउनु। हो।
जस्तो अहिले तपाईँ 70को बदलामा 75 बनाउनु छ भने कि तपाईँले निर्णय गर्नु छ, तपाईँले त्यो भन्नु पर्यो कसको बाँकी छ त्यसले लिएर
होइन, त्यो सही नै हो, यो सरकारले गर्न खोजेको सही नै हो बस्नेतजी यो। त्यसो भए
त्यो सही हो, तर के भने नोटिस दिनुपर्छ, किनभने यहाँ कानुनै छैन।
होइन, नोटिस त दिइहाल्छ, दिनु परिहाल्यो।
होइन नोटिस
तर यही पैसा चाहिँ सहकारी पीडितहरूलाई फिर्ता गर्ने भन्ने हिसाबको कुरा आइरह्यो, राज्यकोषमा आएपछि त्यो फिर्ता गर्न मिल्यो?
होइन, त्यो के गर्छ, होइन त्यो के गर्छ, त्यो राज्य कोषको कुरा हो, राज्यको कुरा हो। आइसकेपछि नआइकन के गर्छ भनेर तपाईँ हामी किन अन्दाज गर्नु र? त्यसले पुग्छ कि पुग्दैन त्यो पनि थाहा छैन। मेरो विचारमा 3 खरब रुपियाँ जति के अरे
राज्यकोषमा अहिले त्यो 10 वर्ष निष्क्रिय रहेको खातामा 53वटा ब्याङ्कमा 1 खर्ब 88 अर्ब भन्नेको 200 अर्ब जति रकम रहेछ त्यो।
त्यो रहेछ भनेदेखि त्यो राणा टाइमदेखिको पनि हुनसक्छ, किनभने नेपाल ब्याङ्क त राणा टाइमको ब्याङ्क हो नि त, होइन?
हो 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 हो।
त्यो हुनसक्छ अघि। तर के छ भने कानुन तपाईँ नयाँ बनाउँदै हुनुहुन्छ भने तपाईँले जस्तो भनौँ न भूमि सुधार भयो, 21 सालमा भूमि सुधार लागू भयो, त्योभन्दा पहिले भूमि सुधार थिएन।
हो। हो हो।
25 बिघा जग्गा तपाईँले राख्न पाउने, 3 बिघा जग्गा घडेरी राख्न पाउने, जम्मा 28 बिघा जग्गा राख्न पाउने।
हो।
हामीलाई पहिले नोटिस दियो नि त।
हो।
के नोटिस दियो भने अंश गरेर छुट्टिने जति छुट्टिनु, बाँकी सगोलमा भएको जग्गा चाहिँ लाग्ने भयो, के अरे हदबन्दी लाग्ने भयो। म 18 वर्ष थिएँ त्यस बेलामा, 16 वर्षमा नागरिकता पाउँथ्यो, 16 वर्षमा हो कि।
हो। हो। हो।
त्यो 16 वर्ष चाहिँ जग्गा किन्न पाइन्थ्यो त्यतिखेर। अघि नाइता भएपछि त जग्गा किन्न पाइयो नि त।
हो।
अघि 16 वर्ष म थिएँ, मैले 28 बिघा जग्गा पाएँ। अब मेरो बाले 28को नाममा 28 बिघा जग्गा भयो, बाँकी जग्गा त मैले त कि छोड्नु पर्यो कि त मैले बेच्नु पर्यो। मलाई टाइम दिएको थियो होइन, मैले सस्तो मस्तो बेचेँ अनि मलाई मौका पाएँ।
ओहो। ए
त्यस बेलापछि अनि जे जति भयो मैले बेच्न नसक्ने मैले गर्नु पर्यो। त्यो त फर्म भर्नुपर्छ नि त। त्यो
होइन, विदेशमा रहेका जस्तो नेपालीहरूले त्यहाँ दसौँ वर्ष नचलाएका रहेछन्, उनको फेरि गाउँमा रहेका मान्छेहरूले पनि यो सूचना पाउन सकेन। अब भन्नाले सञ्चारको अभाव भएका ठाउँहरू, पहुँच नपुगेका ठाउँहरू पनि हुन्छ, उनीहरूलाई त अनि त्यत्तिकै पैसा जान सक्ने सम्भावना।
होइन, एकछिनलाई पनि जसको खाता छ उसको हकवाला त छ नि। के अरे फोन गर्छ नि, ब्याङ्कले फोन गर्नुपर्छ।
ए, ब्याङ्कले पनि फोन गर्छ होला।
नोटिस निक्लिएपछि, जस्तो एक महिनाको नोटिस निक्लियो भने त्यो ब्याङ्कले आफ्नो क्लाइन्टलाई फोन गर्नु पर्यो।
ए,
त्यो सूचना त्यो पेपरमा सहजीकरण हुन्छ नि।
त्यसपछि सहजीकरण भइहाल्छ,
हेर्नुहोस्, तपाईँलाई ठग्नु छ भनेदेखि त कसैको बाउको के लाग्दैन, ठग्ने मात्रै आइडिया आउँछ।
ठग्ने नै आइडिया मात्रै आउँछ। हो, समाधानको बाटो भयो भने त्यही
अघि त तपाईँले भने हो कि होइन, समाधानको बाटो यो पैसा लिएर देश धनी हुने होइन, होइन, जनताकै हो। आखिर जनताभित्र फेरि पैसा वापस गयो, अहिले निष्क्रिय थियो, हामी सबै झिकेर सक्रिय बनाउँछौँ कि त के थाहा नि।
हो, जनताले अर्थतन्त्र चलायमान बनाउनु पनि सक्छ नि।
झल अर्थ तल हो त नि।
आखिर निष्क्रिय त निष्क्रिय थियो नि त हिजोसम्म, होइन र? कतै लगानी थिएन, पैसा ब्याङ्कमा बस्नु बस्यो।
ठिकै होइन। एउटै मेरो पोइन्ट के हो भने मिश्रजीले भनेको हुनाले बेलायतमा त्यो नियम हुँदा हुँदै उनले निष्क्रिय राखे, हामी कहाँ त नियमै छैन, हामीले निष्क्रिय राख्दा पनि केही हुँदैन भन्ठान्यौँ नि। त मेरो छोरो गएर चाहिँ म फलानुको चाहिँ छोरो भनेर चाहिँ गऱ्यो भने त मेरो छोरोले पाउँछ नि त्यहाँ।
हो, जहाँ जाँदै यो दार्चुलामा यो 24 गते नै शिलान्यास गर्ने हर्क साम्पाङको पार्टी, संसदीय पार्टीले त्यहाँ तुइन हटाएर पुल बनाउने भन्ने कुरा छ। चुनाव अगाडि बाचा गऱ्यो, हामी त प्रतिज्ञा हो पुरा गर्छौँ भनेर अगाडि बढेको छ। यो दार्चुलामा तुइन हटाएर पुल बनाउने विषयमा राज्यले गर्नुपर्ने अथवा यो संसदीय पार्टीले गर्दैछ, यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
अब त्यो पार्टीलाई सरकारले सहायता गर्नु, सहयोग गर्नु, जतिसम्म हर्कहरूले अगाडि बढ्न सक्छन् त्यसमा थपथाप गरेर हर्कलाई किन बेसी जोड दिनु, आखिर त्यो देशकै जनताले उपयोग गर्ने हो होइन।
हो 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 हो
सरकारले बनाउनु पर्नेमा हर्कले सहयोग गर्यो भनेदेखि झन् सजिलो भयो सरकारलाई।
हो
धरानको मान्छे हो क्या हर्क।
हो
धरानमा के गरे लाउरेहरूले भनेदेखि यिनीहरूसँग त पैसा थियो, बाहिरबाट देखेर आए, हङकङ, सिङ्गापुर, बेलायत बसेर आए, अनि गाउँ के अरे बाटो सफा गर्नुपर्छ भनेर बाटो बनाउन थाले।
हो हो हो।
अनि 40% जग्गा धनीले, घर धनीले हाल्ने, 60% नगरपालिकाले हाल्ने, त्यो नियम गरे। अब 40% जोगाड गरिदिइसक्यो हर्कले, 60% सरकारले हाल्नु, त्यही नै एउटा तरिका हुनसक्छ। मलाई लाग्छ धरानकै तरिका त्यो झोलुङ्गे पुलमा लाउन खोजेको होला, त्यो राम्रो हो।
हस्, महत्त्वपूर्ण संवादलाई धन्यवाद बस्नेतजी।